दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
आजकल त के के भन्छ नि, डिप्रेसन भन्छन्, के के भन्छन्, त्यस्तो होला नि फेरि।
होइन आमा, मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ नि।
आमै साक्षात देवी।
हेर न फेरि नखरा देखाउँछ। जवानी त सकियो त, बुढेसकालमा यो नखरा देखाएको राम्रो हुँदैन के?
मङ्गली, यो के गरेको?
जानी जानी होइन, झुक्किएर पोख्यो, माफ गरिदिनु है।
के कुरा भाइ?
माया र रुद्र सरको यताउता केही छ हो?
तेरो कारण कसलाई के नराम्रो भएको छ र?
कसको चाहिँ भलो भएको छ र दाइ? यता तपाईँको घर बिग्रिएको छ, उता रुद्र सरको घर बिग्रिएको छ।
अब हजुरहरूको बिहेको साइत जुराउँदा त ट्याक्कै लाएर जेठको 4 गते निस्कियो नि।
तर कमाउन नसक्ने भएपछि आफ्नाले पनि पराई देख्दा रहेछ। किन काका, किन? तपाईँ जहिल्यै मसँग रिसाउनु मात्र हुन्छ।
तँसँग म खुसी हुनुपर्ने कारण के छ? तेरो कारणले गर्दाखेरि मैले जहिले पनि दुःख पाइरहेको छु। तेरो कारणले गर्दाखेरि म उँभो लाग्न सकिरहेको छैन। अनि म तँसँग खुसी किन हुने?
जुन सम्पत्ति नपाएर तपाईँ मसँग रुष्ट हुनुहुन्छ नि काका, के त्यो सम्पत्ति मैले चाहिँ पाएर? मेरो बाउले गरेको गल्तीको सजाय मलाई चाहिँ किन दिँदै हुनुहुन्छ तपाईँ?
तँ नजन्मिएको भए त्यो सम्पत्ति सबै मैले खान पाउने। तँ डाका अल्छी र सम्पत्ति खान जन्मेको होइन?
मेरो बाउले धाँधली गरेर सबै सम्पत्ति आफ्नो नाममा पारे, त्यसमा तपाईँको चित्त बुझेको छैन, त्यो कुरा मलाई थाहा छ। तर त्यो सम्पत्ति मैले चाहिँ पाएर आमा र मलाई बिचल्ली पारेर धोका दिएर कान्छी श्रीमती ल्याएर बाबा बसाइँ सरेर कहाँ जानुभयो मैले पनि थाहा पाएँ। अनि मलाई माया गर्ने मेरी आमा पनि छोडेर गए। न आमा भएको न बाउ भएको म जस्तो टुरोसँग के दुश्मनी लिनुहुन्छ काका? भन्नु न काका, के दुश्मनी लिनुहुन्छ? बाउ पछिको काका हुन्छ भन्थे, तर होइन रहेछ। आफ्नो बाउ जस्तो कोही नहुँदो रहेछ काका। ठिकै छ काका।
टुल्के, किन पराई सोच्छस् टुल्के? म पनि त तेरो बाउ जस्तै हो नि। अहिलेसम्म त म भ्रममै रहेछु टुल्के। मैले तँलाई कति मार्न खोजेँ, दुःख दिएँ, चोटै चोट दिएँ, तर तैँले मलाई केही नभनिकन काकै भनिरहेस्। टुल्के, त एकदम महान रहेछस्, त एकदम महान रहेछस् टुल्के। बाउपछिको काका होइन, म तेरो बाउ जस्तै काका हो।
छोरा कुन चाहिँ साडी मन पर्यो हेर्न।
अब मैले लाउने हो र मलाई मनपर्ने, मलाई कसरी थाहा हुन्छ भने?
आफ्नीले कस्तो लाउँछ भनेर त्यति पनि थाहा छैन तँलाई?
बरु म फोन गरेर बुझ्छु कस्तो मनपर्छ उसलाई।
आहा, कस्तो राम्रो रहेछ यो रातो साडी त। मलाई त यो पनि मन पर्यो। अब यो मनपर्छ कि त्यो मनपर्छ बुहारी नानीलाई?
म भिडियो कल गर्दैछु।
ल ल ल, अब छोरा बुहारीलाई के डिस्टर्ब गर्नु, अब म यहाँ बसिरहेको भने तिमीहरूलाई बोल्न पनि अप्ठ्यारो लाग्ला, म गएँ।
माया, यहाँ साडी किनेर लिएर आएको छु तिम्रो लागि, कुन चाहिँ मनपर्छ हेर है। हेर त, यो हेर त, भन यो साडीमध्ये तिमीलाई कुन चाहिँ मन पर्यो?
मलाई के थाहा?
आफूलाई कस्तो मनपर्छ तिमीलाई थाहा हुँदैन त?
यसो गर,
कसो?
यो सबै लुगा तिमी लगाएर देखाऊ पालै पालो, अनि कुन मनपर्छ त्यसपछि म छान्छु।
अब त्यही काम बाँकी छ।
कस्तो देखिन्छ होला एकचोटि ट्राई गर न प्लिज।
ए भन न कुन चाहिँ मन पर्यो तिमीलाई?
तिम्रो रोजाइ मेरो लागि सबै पर्फेक्ट।
शीतल बा नमस्कार।
नमस्कार बाबु, बसौ न।
हुन्छ बा।
लक्ष्मी, टुल्के बाबुको लागि एक गिलास चिया ल्याउ त।
अनि विजय भाइ के छ त खबर?
ठिकै छ त, चलिरहेकै छ, यस्तै त।
दाइ,
ए पर्दैन थियो चिया ल्याउनु?
के भने टुल्के बाबु, मेरो घरमा आएर पर्दैन थियो भन्ने?
म त निम्तो दिन आएको बा।
ए कसको?
बहिनीको बिहे गर्न लागेँ बा मैले।
मायाको?
अनि कहाँ दिया?
यही गाउँको हाम्रो रुद्र सरलाई।
रुद्र सर र मायाको जोडी भनेपछि त आहा चिया राम्रो जोडी, भगवानले नै जुराएर पठाएका रहेछन्।
त्यही त।
अब तयारी सुरु गर्नु पर्यो नि त दाइ। बरु गाउँतिर निम्ता दिन कहाँ बाँकी छ, म सुपारी दिन्छु नि।
भइहाल्छ नि भाइ।
अनि तयारीमा छिटै लाग्न पर्यो।
हुन्छ।
ल त भाइ, म अहिले लाग्छु।
ल ल
बुवा ल, बिहेमा चाहिँ आउनुपर्छ है।
भइहाल्छ नि बाबु।
ल कामहरू अलि धेरै छ, अन्त नि जानु छ।
ल ल ल बाबु, राम्रोसँग गर। आहा, टुल्केको बहिनीको पनि बिहा हुने भयो, कति राम्रो खबर सुन्न पाइयो है।
हेर, बिहेको लागि हामीले गर गहना लुगा फाटो सबै तयारी गर्नुपर्छ। केटा मान्छेले त्यति मेलोमेसो आउँदैन। मङ्गली म माया जान्छौँ, तिमी घरमा बस नि है।
हुन्छ।
माया, माया नानी कहाँ जानुभएछ? बोल्नुहुन्न त।
के को यहाँ चिच्याएर बसिरहेको, भित्रै जाऊ न एकचोटि।
माया नानी, माया नानी, ए माया नानी कहाँ जानुभएछ?
होइन, मायालाई लिएर आइज न भने के गरिरहेको?
माया नानी त कोठामा हुनुहुन्न।
कहाँ गएछ त?
कहाँ गयो होली माया? कता पो गयो होली त? पैसामा नि थिए।
कहाँ चाहिँ गएछ त माया?
रुद्र सर भाटमा जानुभयो कि? एकचोटि फोन गरेर हेर्नु न।
टुल्के दाई। हेलो
हेलो रुद्र सर,
टुल्के दाई, अब सर चाहिँ नभन्दा नै राम्रो होला।
माया त्यता आएकी छिन्,
छैन, किन र?
यहाँ पनि छैन, हेर्नु न।
कहाँ चाहिँ गएछिन् त? म एकचोटि फोन गर्छु।
फोन त यहीँ रहेछ, रुद्र सरको होला। हेलो
हेलो भाउजू,
सर, फोन त यहीँ रहेछ।
ए ल म आइहाल्छु।
फुपू, टुल्के दाई कहाँ हुनुहुन्छ?
भित्र छ।
भित्र। टुल्के दाई हेर्नु न रुद्र सर, माया कहाँ गई कहाँ गई, कतै पनि छैन।
के लेखेको रहेछ र रुद्र सर?
म धेरै टाढा जाँदैछु।
धेरै टाढा पुगेको छैन होला सर, जाउँ खोज्न।
जाम जाम।
फुपू तपाईँ एकछिन बस्दै गर्नुहोस् ल, हामी मायालाई हेरेर खोजेर आउँछौँ।
ल ल ल ल ल, कहाँ पो गयो होली? सबैतिर निम्तो बाँडेको छ, कतै यसले अप्ठ्यारो त पार्ने होइन।
मायालाई यदि मसँग बिहे गर्न मनै थिएन भने मन छैन भनेको भए भइहाल्थ्यो नि। यसरी सबै घर परिवार छोडेर किन टाढा जानु पर्थ्यो र? माया, तिमीलाई मैले अझ पनि बुझ्न सकिनँ। मेरो कारण आज तिमी सबैबाट टाढिन बाध्य भयो। मलाई माफ गरिदेऊ है।
छैन त कतै, कहाँ गयो होला? तँलाई केही भनेकी थिए र बहिनीले?
छैन नि, मलाई त केही पनि भन्नु भएन। बा फुपूलाई पो केही भन्नुभएको थियो कि एकचोटि फोन गरेर सोध्नु न।
हेलो फुपू, माया आएकी छ त घरमा? तैँले यो के गरिस्? कहाँ गइस्? बिहे हुने भनेर गाउँभरि हल्ला भइसक्यो, सबै आफन्तहरूलाई खबर गरिसके। अब उनीहरूलाई मैले कसरी मुख देखाउने? तैँले त मलाई जिउँदै मारिस्।
मलाई पनि साह्रै तनाव भयो, गाउँ समाजमा कसरी मुख देखाएर हिँड्ने होला। ए भगवान।
छोरी।
बाबा म आएँ।
अनि एक्लै आयो वहाँदेखि?
माथि रोडसम्म बाइकमा मामाले पुर्याउन आउनु भएको थियो, त्यसपछि फुपू लिन आउनु भएको थियो।
माया? माया बहिनी तँ श्रेयालाई लिन गएको थिइस्?
दाइ अँ, मेरो त हातै गल्यो। आया।
अनि तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ त किन, के भयो?
होइन, सानो काम थियो।
जाउँ घर।
जाउँ जाउँ जाउँ। ल हो र, म नहुँदा त्यस्तो पो भएछ यहाँ।
त्यही त भन्छु नि, म आउँदा सबैजना यहीँ किन हुनुहुन्थ्यो भनेको त बल्ल बुझेँ नि।
म एकैछिन अझै लेट आएको भए के हालत हुन्थ्यो होला है।
तिमीले त्यो डायरीमा पनि त लेखेर छोडेकी रहेछौ नि त।
ए, कविताको टाइटल लेख्दै थिएँ, कविता लेख्छु भनेर बसेकी थिएँ, श्रेयाले बोलाई अनि गएको त कविता पनि यस्तै भयो।
हामीले त त्यहाँ लेखेर हामीलाई म्यासेज छोडेकी हौ भनी सोचेका थियौँ।
बाफ्रे, कथाले त कस्तो कस्तो मोड लिएछ है।
आजको दिन कस्तो थियो त्यो मलाई मात्रै थाहा छ।
उफ,
हाँस न हाँस अझै।
मेरो एउटा मात्रै छोरा, तपाईँलाई थाहा छँदैछ। बिहे चाहिँ धुमधामले गर्नुपर्छ। के छ तपाईँको विचार?
अब धुमधामले बिहे गर्न त मलाई त गाह्रै हुन्छ होला। यसै त ऋणले थिचिरहेको छ, झन् ऋणमाथि ऋण कति थपौँ। अब त्यही पनि ऋण कसैले पत्याउँदैन, के गरौँ म?
कहाँ त्यसो भनेर हुन्छ, समाजको इज्जत पनि त राख्नु पर्यो नि।
उहाँ मेरो बहिनीको छोराको बिहेमा 16 लाख खर्च गरी दाइजो त कति दिएथे कति दिएथे, सुन सरसामान त कति हो कति हो, बाफ्रे बाफ्रे। अनि मैले देखाउनको लागि भए पनि त्यही अनुसारको गर्नु परेन त?
त्यत्रो पैसा र दाइजो त।
अनि दाइजो पनि राम्रै चाहिन्छ है मलाई, 10 लाख नगद अनि बाइक पनि मेरो छोरालाई। अरू सरसामान त आफ्नो खुसीले दिए हुन्छ, अब इष्टमित्रलाई नै देखाउनै पर्यो।
म सायद यो सबै पुर्याउन सक्दिनँ होला। मैले त मन्दिरबाट सानो टिकाटालो गरेर पठाउने बिहे गरौँ भनेको।
त्यसरी त म मान्दिनँ।
त्यसो भए के गर्ने त?
अब दाइजो पनि नदिने, धुमधामले पनि बिहे नगर्ने भए यो बिहे नै नगरौँ।
आमा, अरू डाली डाली चढे भनेर आफू पात पात चढ्नु त भएन नि। मलाई उहाँको बहिनी भए पुग्छ, अरू केही पनि चाहिँदैन। अनि उहाँले कमाएर दुःख गरेर आफ्नो बहिनीलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। अहिले बिहे गरिदिँदा पनि उहाँले नै ऋण खोजेर गरिदिनु पर्ने, यो त अन्याय भएन र?
पहिलादेखि चलिआएको चलन हो, सबैले मानेपछि हामीले नि मान्न पर्दैन?
चलन र रीतिरिवाज भन्दैमा अरूलाई अप्ठ्यारै पर्ने गरी मान्नु त भएन नि। हेर्नुहोस्, छोड्नै नहुने संस्कृति, रीतिरिवाज, चाडपर्व हामीले बिर्सिँदै गएका छौँ। सबै पश्चिमी संस्कारको सिको गर्दै आइरहेका छौँ। जुन छोड्नै नहुने खराब रीतिरिवाज चाहिँ हामीले अँगालिरहेका छौँ। अब हामीले परिवर्तन नगरे कसले गर्ने त? ल भन्नुहोस् त। अरू अरू भनेर आफूलाई अरूसँग तुलना गर्नु भएन नि। अरू अरू नै हो, आफू आफू नै हो।
त्यही त आमा, भाइले भनेको कुरा एकदम सही हो। म स्कुलमा विद्यार्थीहरूलाई दाइजो लिनु हुँदैन, दाइजो लिनु अपराध हो भनेर पढाउँछु। अनि आफ्नै बिहेमा दाइजो लिँदा के भन्छन् मलाई? अरूको देखासिकी कहिले पनि गर्नु हुँदैन। मान्छे आफ्नो नजरमा राम्रो हुनुपर्छ। कुरा बुझ्नुभयो नि?
ठिकै छ।
टुल्के दाई, हाम्रो बिहे सरल र सभ्य तरिकाले नै हुन्छ। आफूले सकेको तयारी गर्नुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस् नि।
के कुरा?
यदि ऋण लगाएर बिहे गर्ने सोच मात्र राख्नुभयो भने म चाहिँ बिहे रद्द गर्छु। साधारण तरिकाले बिहे गर्ने तयारी गर्नुहोस्।
हस्, ल अब हामी लाग्छौँ, बिहेको तयारी पनि गर्नु छ।
हस्।
ल हस्।
बुढीमा झन्नै सात तोलिया थियो।
ल है ल, अब शुभ लग्न पनि सकिन आँटिसक्यो, सुरु गरौँ है विवाह। ल अब बेहुलाले बेहुलीलाई यसो टिका लगाइदिनु त ल। बेहुलीले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल बेहुली लगाइदिनु त। ओम मङ्गलम भगवान पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। टिका लगाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
तनो हरि। अब स्वयंवरको माला लगाइदिन्छ ल, दिन्छ ल बेहुला बेहुलीले। ओम तदेव लग्नं सुदिनं तदेव लग्नं सुदिनं तदेव तारा गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव। ल स्वयंवरको औँठी निकाल्नु त ल, लगाउने है। ओम तदेव ओम तदेव लग्नं, ताली बजाउनु ल। तदेव लग्नं सुदिनं तदेव ताराबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। ल अब चाहिँ लगनपट्टि निकाल्नु त ल। ल शुभ लग्न सुरु भयो है। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैव। ल बेहुला बेहुली एकचोटि मन्दिर परिक्रमा गरेर आउनु त, अगाडि आउनु बेहुलीको अगाडि है। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल ल आउनुहोस् त। ल अब सिन्दुरको विधि हुँदैछ। माइती पक्ष यसो लुक्दिनु त है, यतापट्टि फर्किदिनु लुक्दिनु, सिन्दुर निकाल्नु त। ओम मङ्गलम, ल सिन्दुर हालिदिनु त। ओम मङ्गलम भगवान् विष्णु।
काका, के भयो फेरि? किन बिहे रोक्न लाग्नुभयो?
म बिनाको बिहे तिमीहरूले कसरी गर्न सक्छौ? घरको अग्रजलाई एकछिन पनि कुर्न सकेनौ?
ल ल अब शुभ लगन पनि बितिसक्न लाग्यो, सिन्दुर हालिहाल्नु। अनि फेरि जान्छ शुभ लग्न। ल ओम मङ्गलम। ल माइती पक्ष यसो शिर लुकाउनु त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल है, सिन्दुरको कार्य सम्पन्न भयो। ल माइती पक्षहरू यता हेरिदिनु त ल सबैजनाले। अब चाहिँ शुभ विवाह सम्पन्न भयो। हजुरहरूको दाम्पत्य जीवन सुखदमय रहोस् यही कामना गर्दछु।
ल त ज्वाइँ साहब, मारे पाप पाले पुण्य, हामीले हुर्काउने बढाउने पढाउने कार्य पुरा गरी हाम्रो चेली तपाईँलाई सुम्पिएका छौँ। यसलाई खुसी राखेर पाल्नुहोस्, मन नदुखाइदिनुहोस्, आँखाबाट आँसु कहिल्यै नझारिदिनुहोस्। दुःख सुख मिठो मसिनो हाँसी खुसी जीवन बिताउनुहोस्।
टुल्के दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? अब त जमाना बदलिसक्यो। मारे पाप पाले पुण्य होइन, अब त पाले पुण्य मारे सजाय। तपाईँले यति दुःख गरेर हुर्काएको बहिनी मलाई सुम्पिनु भएको छ। मेरो कारणले उसको आँखामा आँसु आयो, मैले उसलाई दुःख दिएँ भने तपाईँले मलाई सजाय दिने पुरै अधिकार छ तपाईँलाई।
नानी नरौ नरौ, रुनु पर्दैन, नरौ।
ल है, हजुरहरूको कुरा गर्दा गर्दै साँझ पनि परिसक्यो, म चाहिँ बत्ती बाल्न गएँ है।
हाँसी खुसी जान्ला चेलीलाई रुवाबासी गरेर किन रुवाइदिएको? ए टुल्के, त त रुँदो छ ज्वाइँ पाउनलाई मरिहत्ते गर्दिस् त, आज किन रोइस्?
ल ल ल, अब रात पनि पर्न लाग्यो, आफ्नै चेलीले दुःख पाउँछ। ल ल बिदाबारी ल।
हिँड बुहारी, राति हुन लागिसक्यो।
होइन त?
हो, एकदम हो दाजु।
नमस्कार, म टुल्के दाई। आजको एपिसोड कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। आजलाई नमस्कार।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखै नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।